हामी सामाजिक हिंसा पनि हामीले भोगेका छौँ, राजनीतिक हिंसा पनि हामी भोगेका छौँ। किन अहिले किन मेयरमा पुरुषै हुनुपर्छ, उपमेयरमा महिला हुनुपर्छ भन्ने आवाज आउँदै गर्दाखेरि, यो कानुनले दिँदै गर्दाखेरि मलाई लाग्छ यो महिलाहरूलाई नै बढी लैङ्गिक हिंसामा हामी परेको छौँ। किन र त्यहाँनिर हामी महिला मेयर हुनु नहुने र कतिपय ठाउँमा छ त, तर पनि होइन, त्यो कुरै गर्दाखेरि उपमेयरमा महिला हुनुपर्छ, मेयरमा पुरुष हुनुपर्छ, तपाईँ हामी नै कुरा गर्छौँ। अब त्यो कुरा उठाउनुको लागि होइन, आफ्नो आफ्नो पालिकामा, आफ्नो आफ्नो स्थानीय वार्डहरूमा हामी महिला पनि पुरुष हो सर हुन्छौँ र भइसकेको छौँ। हामी पनि पुरुष हो सर काम गर्न सक्छौँ, हामीलाई पनि पुरुष हो सरको हाम्रो अधिकार हामीलाई पाउनुपर्छ भन्ने हामी आवाज उठाउँछौँ। हामीले पटक पटक हामीले कति भइसक्यो महिला हिंसा अन्त्य गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्छौँ, तर महिला हिंसा अहिलेसम्म अन्त्य भएको छैन। होला दुई चार घरमा, दुई चार परिवारमा होला महिलाहरूलाई सम्मान, महिलाहरूलाई अधिकार, तर हामी हेरौँ त 25% महिलाहरू पनि हामीले समावेश र हामीले पुरुष जतिको अधिकार पाएको छैन। भन्नुहुन्छ अहिले महिलाहरूको बढी भयो, महिलाहरूको बढी भयो, महिलाहरू आवाज उठाउनुहुन्छ, खालि महिला हिंसा महिला हिंसा, त्यो मात्रै महिला हिंसा होइन नि। तर नबुझेको महिलाहरू त थाहा नपाएर त कतिपय हामीले गाउँघरमै गुम्स्याएर बसेका छौँ नि त। हामी दुई चारजना महिला पो अझ आवाज उठाउन सक्छौँ त, त्यो सबै महिला उठाउन सकेका छैन नि। ती भएकोले यो लैङ्गिक हिंसा त्यो पनि पर्नु जान्छ। अर्को कुरा यही नजिकको हामी सबैले अहिले योभन्दा अगाडिको साथीहरूले भन्नुभएको यो अंशु गौतमको यो हत्या गर्ने यो कानुनी कारबाही पनि थोर भयो। किनभने हामीले पोहोर परार हामीले अन्त पश्चिमतिर यो घटनाहरू सुनिन्थ्यो भने हाम्रो घरभित्रको घटना हो। यो घरभित्र घटना उहाँको मात्रै छोरी होइन, त्यो टोलको होइन, त्यो बाबाको होइन, हाम्रो पनि छोरी हो। हामीले पनि कति तडपेर कति हामीले पनि त्यो कानुनी कारबाहीको कटघरामा उभ्याउनु पर्छ भनेर हामी लड्दै गरेको हिँडेको मान्छे। तर आजको दिन हिजो त्यो अपराधीलाई पक्रेर अहिले सार्वजनिक गर्दाखेरि हामीले अपराधी भन्न पाउँछौँ, योभन्दा भन्नु पाएको थिएन। त्यसैले सबै महिला दिदीबहिनी दाजुभाइहरू हामीले आफ्नो आफ्नो ठाउँमा आफ्नो चेलीबेटीहरूलाई, आफ्नो छोरीहरूलाई कसरी राख्ने, कसरी शिक्षा दिने, त्यो कुरामा चाहिँ हामी ध्यान दिनुपर्ने हुन्छ। अझ सामुदायिक वनमा हामीले 50% त पाएको छौँ नि, तर किन सामुदायिक वनले पनि महिलाको कार्यक्रममा, महिलाको ट्रेनिङ तालिमहरूमा हामीले अझै थोर भएको छ। सामुदायिक वनले गरेको कुरा हामी नै छौँ नेतृत्व गर्ने, हामी नै सामुदायिक वनमा महिलाहरू अधिकार लिएर आएका छौँ। तर हामी महिलाले पाउने सेवा सुविधा महिलाले दिने हामीले दिनु पनि सकेको छैन, पाएको पनि छैन। त्यसैले अब हामी महिला दिदीबहिनीहरू पदमा बसेर मात्रै होइन, महिलाले पाउने अधिकार र महिलाले दिने अधिकार के हो त, त्यो कुरा हामी बुझ्यौँ भने पक्कै पनि महिला हिंसा हामी अन्त्य गर्छौँ र यो हाम्रो लैङ्गिक हिंसा पनि अन्त्य हुन्छ।